नमस्ते, आज हामी समय यात्रामा निस्कँदैछौँ लगभग 80 वर्ष पछाडि। हाम्रो हातमा छ अखण्ड ज्योति पत्रिकाको नोभेम्बर 40, 1940को अङ्क। यो केवल एउटा पुरानो पत्रिका होइन, यो त ज्ञानको यस्तो खजाना हो जसका शिक्षाहरू आजको हाम्रो भागदौडको जिन्दगीमा पनि उस्तै सान्दर्भिक छन्। र यी गहिरा अनि अमूल्य विचारहरूका स्रोत हुनुहुन्छ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँ एक यस्तो दूरदर्शी व्यक्तित्व हुनुहुन्थ्यो जसले करोडौं मानिसहरूलाई प्रेरणा दिनुभयो। आज हामी उहाँकै शब्दहरूको उज्यालोमा यो यात्रा पूरा गर्नेछौँ। अब मनमा एउटा प्रश्न उठ्न सक्छ, होइन त? के साँच्चै 80 वर्ष पुरानो पत्रिकाले हाम्रो आजको यो जटिल र तनावपूर्ण जीवनका लागि कुनै अर्थ राख्छ र? आउनुहोस्, हामी सँगै मिलेर यसको जवाब खोज्ने प्रयास गरौँ। ल, हाम्रो यो ज्ञान यात्राको बाटो यस्तो रहनेछ। हामी सुरुमा मार्गको जग बसाल्नेछौँ, त्यसपछि यात्राका लागि चाहिने औजारहरूको बारेमा जान्नेछौँ अनि मनभित्रका बाधाहरूलाई कसरी हटाउने भनेर सिक्नेछौँ। उद्देश्यले भरिएको जीवन कस्तो हुन्छ भनेर बुझ्नेछौँ र अन्त्यमा मन र शरीर दुवैलाई स्वस्थ राख्ने ज्ञान हासिल गर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, मार्गको आधारशिला। जसरी एउटा बलियो घरको लागि बलियो जग चाहिन्छ नि, ठ्याक्कै त्यस्तै एक अर्थपूर्ण जीवनको लागि पनि बलियो सिद्धान्तहरूको जग बसाल्नु जरुरी हुन्छ। पत्रिकामा एउटा एकदमै शक्तिशाली अवधारणा छ, 24 घण्टे साथी। अब यो भनेको के हो त? कल्पना गरौँ त, हामीसँग एउटा यस्तो भित्री कम्पास छ जस्तै कि सत्य, जसले हामीलाई दिनरात 24 घण्टा सही दिशा देखाइरहन्छ। यस्तो साथी साथमा हुँदा जीवन कहिले भट्किँदैन, बरु उद्देश्यपूर्ण र स्थिर बन्छ।
र यहाँ पवित्रताको शक्तिको कुरा गरिएको छ, जुन शारीरिक बलभन्दा कैयौँ गुणा ठूलो हुन्छ। यो पवित्रता भनेको बाहिरी सरसफाई मात्रै होइन, यो त मन र विचारको शुद्धता हो, नियतको स्पष्टता हो। आजको यो कोलाहलपूर्ण संसारमा यस्तो मानसिक स्पष्टता पाउनु नै वास्तवमा सबैभन्दा ठूलो शक्ति हो।
ल, जग त बन्यो। अब त्यो जगमाथि निर्माण गर्नका लागि के के औजारहरू चाहिन्छ त? यो खण्डले हामीलाई हाम्रो जीवन यात्रामा चाहिने केही व्यावहारिक विधिहरू सिकाउँछ।
व्रत भन्नासाथ हामी प्राय केही खान नहुने बन्दे जस्तो सोच्छौँ, होइन र? तर यहाँ यसलाई आत्मअनुशासनको एउटा शक्तिशाली औजारको रूपमा देखाइएको छ। जब हामी एउटा स्पष्ट लक्ष्य राखेर प्रतिबद्ध भई अनुशासनको साथ अभ्यास गर्छौँ, यसले हामीलाई भित्रैदेखि बदलिदिन्छ, जसरी एउटा झुसिल किरा पुतलीमा बदलिन्छ।
अब एउटा अलि गहिरो प्रश्नमा जाउँ है। हामीले पूजा गर्ने मूर्तिको वास्तविक उद्देश्य के होला? के यो केवल एउटा ढुङ्गाको प्रतिमा मात्र हो वा यसको पछाडि कुनै गहिरो दर्शन लुकेको छ?
मूर्ति पूजाको तत्त्वज्ञानले भन्छ, यो एउटा मनोवैज्ञानिक औजार हो। हाम्रो मन त कति चञ्चल छ, कति भट्किन्छ हो, त्यही भट्किरहेको मनलाई एक ठाउँमा ल्याउन मूर्तिले मद्दत गर्छ। यो ईश्वरको गुणहरूको एउटा भौतिक प्रतीक हो, जसले हामीलाई निराकारसम्म पुग्न पुलको काम गर्छ। यो बाटो हो, गन्तव्य होइन।
कस्तो गजबको शब्द, जिउँदो जाग्दो रेडियो। आजको सन्दर्भमा यसलाई हाम्रो इन्ट्युसन वा भित्री आवाज भन्न सकिन्छ। जब हाम्रो मन पुरै शान्त र सन्तुलित हुन्छ, यो एउटा रेडियो जस्तै बन्छ, जसले बाहिरी कोलाहलभन्दा परको सूक्ष्म ज्ञान र मार्गदर्शनलाई पनि ठ्याक्कै टिप्न सक्छ।
अब यो आत्मखोजको बाटो हिँड्दा सबै कुरा सजिलो त पक्कै हुँदैन। बाधाहरू त आइहाल्छन् नि, खास गरी मनभित्रका बाधाहरू। अब हामी तिनै चुनौतीहरूको सामना कसरी गर्ने भनेर हेर्नेछौँ।
साधनाको बाटोमा हिँड्दा मुख्यतया तीनवटा विघ्नले सताउँछन्: शङ्का, मनको भट्काई र अधीरता। यो गरेर के हुन्छ र भन्ने शङ्का, एक ठाउँमा ध्यान केन्द्रित गर्न नसक्नु अनि तुरन्तै परिणाम खोज्ने हतार। यी सबैलाई आउँछन्, तर महत्त्वपूर्ण कुरा हो यिनीहरूलाई चिनेर पार लगाउनु।
यहाँ अर्को रमाइलो शब्द छ, भयण्डर प्रेत लीला। यसको मतलब के हो भने हाम्रा धेरैजसो डरहरू मनले नै बनाएको एउटा भूतको खेल जस्तै हुन्, जुन वास्तविक हुँदैनन्। जब हामी ज्ञान र जागरुकताको बत्ती बाल्छौँ, त्यो डरको भूत आफै हराएर जान्छ।
ल, बाधाहरूको कुरा त भयो। अब यति मेहनत गरेपछि फल के मिल्छ त? जब हामी आन्तरिक रूपमा बलियो हुन्छौँ, तब हाम्रो बाहिरी जीवन कस्तो हुन्छ? आउनुहोस्, अब त्यसको खोजी गरौँ।
पारस पत्थरको कथा त हामी सबैले सुनेकै छौँ होला, होइन? जसले जे छोयो त्यही सुन बन्छ। मानिसहरूले युगौँदेखि यसको खोजी गरे, तर त्यो चमत्कारी पत्थर साँच्चै कहाँ छ त?
जवाफ एकदमै सरल र गहिरो छ। त्यो पारस पत्थर कतै बाहिर होइन, हामीभित्रै छ। त्यो हाम्रो आफ्नै विवेक हो, हाम्रो ज्ञान हो, जसले जीवनमा आइपर्ने हरेक तितो मिठो अनुभवलाई, हरेक चुनौतीलाई सिकाइको सुनमा बदलिदिन्छ।
अनि जब हामी त्यो भित्री पारस पत्थरलाई सक्रिय बनाउँछौँ, तब हाम्रो जीवनमा केही खास कुराहरू देखिन थाल्छन्। पहिलो, हामी साँचो सुख र सफलता पाउँछौँ। दोस्रो, हाम्रो मनमा अरूप्रति करुणा र दया जाग्छ। र तेस्रो, हामी बाटो बिराएकाहरूलाई सही मार्ग देखाउन सक्षम हुन्छौँ।
र यो यात्राको अन्त्यमा हामी यो बुझ्छौँ कि यो सबै कुरा मन र आत्माको मात्र होइन। यो ज्ञानले हाम्रो शरीरलाई पनि उत्तिकै महत्त्व दिन्छ, किनकि स्वस्थ शरीर बिना स्वस्थ मनको कल्पना गर्न सकिँदैन, होइन र?
अनि हेर्नुहोस् त, 1940को त्यो समयमा पनि कति वैज्ञानिक कुराहरू छन्। शारीरिक शुद्धताका लागि नुहाउने र पौडी खेल्ने कला, मानसिक स्पष्टता र एकाग्रताका लागि शीर्षासन, अनि शरीरको जीवन ऊर्जालाई सन्तुलनमा राख्नको लागि स्वरयोग अर्थात् श्वासको विज्ञान। यसले मन र शरीरको गहिरो सम्बन्धलाई देखाउँछ। ल, अब हामीले गरेको यो पुरै यात्रालाई एकै ठाउँमा हेरौँ। यो यात्रा सत्य र पवित्रताको जगबाट सुरु हुन्छ। यसमा हामी व्रत र एकाग्रता जस्ता औजारहरू प्रयोग गरेर डर र शङ्का जस्ता भित्री बाधाहरूलाई जित्छौँ। फलस्वरूप हामी उद्देश्य र करुणाले भरिएको जीवन जिउँछौँ र यो ज्ञान हाम्रो मन र शरीर दुवैमा एकीकृत हुन्छ।
सोच्नुहोस् त, यो ज्ञानले 80 वर्ष अघि मानिसहरूलाई बाटो देखायो र यो आज पनि उत्तिकै ताजा र सान्दर्भिक छ। अब प्रश्न यो हो कि यी कालातीत सिद्धान्तहरूमध्ये हामी आफ्नो भोलिको जीवनलाई मार्गदर्शन गर्नका लागि कुन चाहिँ एउटा सिद्धान्तलाई रोज्ने?